दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, स्कटल्यान्ड, नेपाल र नेदरल्यान्ड्स बीचको T20 सिरिजको आफ्नो पहिलो खेलमा नेपाल सुपर ओभरमा पराजित भएको छ। नेदरल्यान्ड्स विरुद्ध 3 पटक स्कोर बराबरी हुँदा तेस्रो पटक सुपर ओभर खेलेको नेपालले पराजय भोगेको हो। सुपर ओभरमा पहिले ब्याटिङ गरेको नेपाल 1 विकेटको क्षतिमा 19 रन बनायो। सुपर ओभरमा नेपालका लागि पहिलो बलमा कप्तान रोहित पौडेलले 1 रन बनाउँदा कुशल भुर्तेलले त्यसपछि चौका, छक्का, 2 रन र छक्का र अन्तिम बलमा आउट भए। सुपर ओभरमा जवाफी ब्याटिङ गरेको नेदरल्यान्ड्सका माइकल लेभिटले करण केसी विरुद्ध पहिलो बलमा छक्का प्रहार गरे। दोस्रो बल डट भयो। तेस्रो बलमा लेभिटले लेगबाईबाट 1 रन लिन सफल भए। चौथो बलमा म्याक्स ओडाउडले 2 रन लिए। पाँचौं बलमा ओडाउडले छक्का प्रहार गरे। अन्तिम बलमा चौका हुँदा नेदरल्यान्ड्सले पनि 19 रन बनाउँदा पहिलो सुपर ओभर पनि स्कोर बराबर भयो भने खेल दोस्रो सुपर ओभरमा पुग्यो। दोस्रो ओभरमा नेदरल्यान्ड्सका स्कट इडवार्डले नेपालका ललित राजवंशीलाई पहिलो बलमै छक्का प्रहार गरे। दोस्रो बलमा 1 रन लिए। तेस्रो बलमा ओडाउडले छक्का प्रहार गरे। त्यसपछि वाइड हुँदा चौथो बलमा 1 रन लिए। पाँचौं बलमा इडवार्डले 2 रन लिए भने अन्तिम बलमा भने उनी आउट हुँदा नेदरल्यान्ड्सले 17 रन जोड्यो। सुपर ओभरमा नेपालका लागि कप्तान रोहित पौडेलले नेदरल्यान्ड्सका केल क्लेइन विरुद्ध पहिलो बलमा छक्का प्रहार गरे। दोस्रो बलमा 1 रन लिए। तेस्रो बलमा दिपेन्द्र सिंह ऐरीले चौका प्रहार गरे। चौथो बल डट भयो। पाँचौं बल पनि डट भयो। अन्तिम बलमा दिपेन्द्रले छक्का प्रहार गर्दा खेलमा फेरि पनि स्कोर बराबरी भएर तेस्रो सुपर ओभर हुन पुग्यो। तेस्रो सुपर ओभरको पहिलो बलमा भने नेपालका रोहित पौडेल क्याच भए। दोस्रो र तेस्रो बलमा ज्याज लायन विरुद्ध डेब्यू खेलाडी रूपेश सिंह कुनै रन लिन सकेनन्। चौथो बलमा उनी आउट हुन पुगे, जसका कारण नेपालले तेस्रो सुपर ओभरमा कुनै रन जोड्नै सकेन, किनकि 2 विकेट गएपछि सुपर ओभरमा ब्याटिङ गर्न पाइँदैन। जवाफमा नेदरल्यान्ड्सले 1 रनको लक्ष्य पहिलो बलमै माइकल लेभिटले सन्दीप लामिछानेलाई छक्का प्रहार गरेर पुरा गर्यो। त्यसअघि नेदरल्यान्ड्सले पहिले ब्याटिङ गरेर 152 रन बनाएको थियो। त्यसअघि नेदरल्यान्ड्सले पहिलो ब्याटिङ गरेर 152 रन बनाएको थियो। जवाफी ब्याटिङ गरेको नेपालले पनि 152 रन नै जोड्दा स्कोर बराबरी भएर खेल सुपर ओभरमा पुग्यो। नेपाललाई अन्तिम ओभरमा जितका लागि 16 रन चाहिएको थियो, जसमा सन्दीप लामिछानेले नेदरल्यान्ड्सका केल क्लेइन विरुद्ध पहिलो बलमा 2 रन र दोस्रो बलमा 1 रन लिए। तेस्रो बलमा नन्दन यादवले चौका प्रहार गरे। चौथो बलमा 2 रन लिए। पाँचौं बलमा पनि उनले 2 रन लिएपछि अन्तिम बलमा नेपाललाई जितका लागि 5 रन चाहिएको थियो। अन्तिम बलमा नन्दनले चौका प्रहार गरेपछि खेलमा स्कोर बराबरी भएको थियो। नन्दनले 4 बलमा not out 12 run र सन्दीपले not out 4 run जोड्दा नेपालले 8 विकेटको क्षतिमा 152 रन बनायो। त्यसअघि नेपालका लागि कप्तान रोहित पौडेलले 19औं ओभरको अन्तिम बलमा आउट हुनुअघि 48 रन बनाए। उनले 35 बलमा 3 चौका र 2 छक्का प्रहार गरे। ओपनर कुशल भुर्तेलले 23 बलमा 5 चौकाको मद्दतमा 34 रन बनाए। रोहित र कुशल बीच तेस्रो विकेटका लागि 41 रनको साझेदारी भयो। ओपनिङमा आएका लोकेश बम 0 रनमा आउट भए लगत्तै अनिल शाह पनि 1 रनमा पेभिलियन फर्किए। दिपेन्द्र सिंह ऐरीले 3 रन बनाए। दिपेन्द्र सिंह ऐरीले 3 रन बनाए भने डेब्यू खेलाडी द्वय किरण कुमार ठगुन्नाले 15 रन र रूपेश सिंहले 19 रनको योगदान गरे। करण केसी 5 बलमा 8 रन बनाएर आउट भए। बलिङमा नेदरल्यान्ड्सका डेनियल डोरमले 3 र विक्रमजित सिंहले 2 विकेट लिए। स्कटल्यान्डको ग्लासगोमा टस जितेको नेपालले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको थियो। नेदरल्यान्ड्सले 7 विकेटको क्षतिमा 152 रन बनायो। उसका लागि तेजा निडामानुरोले 35 रन बनाए। अन्तिम ओभरमा नन्दन यादवबाट बोल्ड हुनुअघि उनले 37 बलमा 1 छक्का प्रहार गरे। मध्य ओभरमा नेपालले नेदरल्यान्ड्सको रन गति रोके पनि अन्त्यतिर सफिक जुल्फिकरले 11 बलमा 1 चौका र 2 छक्काको मद्दतमा not out 25 run बनाए। त्यसअघि ओपनर माइकल लेभिटलाई सन्दीप लामिछानेले 20 रनमा बोल्ड आउट गर्दा ओपनिङ पार्टनर म्याक्स ओडाउटलाई ललित राजवंशीले करण केसीको हातबाट 19 रनमा क्याच गराए। विक्रमजित सिंह 30 रनमा नन्दन यादवको बलिङमा लोकेश बमको हातबाट समातिए। सन्दीपले कप्तान स्कट इडवार्डलाई 1 रन र नाओ क्रोइसलाई 11 रनमा आउट गर्न सफल भए। नेपालका लागि बलिङमा सन्दीप लामिछानेले 4 ओभरमा 18 रन खर्चिँदा 3 विकेट लिए। नन्दन यादवले 2 विकेट लिए भने ललित र कुशल भुर्तेलको नाममा 1-1 विकेट रह्यो। खेलमा ब्याटर किरण कुमार ठगुन्ना र अलराउन्डर रूपेश सिंहले T20 खेलमा डेब्यू गरे। दुवैले T20 टोलीमा स्थान बनाए लगतै प्लेइङ 11मा पनि स्थान पाएका हुन्। यस्तै T20 टोलीकै लागि परेका लोकेश बम पनि नेदरल्यान्ड्स विरुद्ध मैदानमा उत्रिए। नेपाल र नेदरल्यान्ड्स बीच T20 अन्तर्राष्ट्रिय खेलमा अहिलेसम्म 13 खेलमा प्रतिस्पर्धा भइसकेको छ, जसमा नेपाल 5 खेलमा विजयी हुँदा 7 खेलमा नेदरल्यान्ड्स विजयी भएको छ भने एक खेल नतिजाविहीन भएको छ। पछिल्लो पटक नेपाल र नेदरल्यान्ड्स बीच गत वर्षको T20 विश्वकपमा प्रतिस्पर्धा भएको थियो। अमेरिकाको डालसमा भएको खेलमा नेदरल्यान्ड्सले नेपाललाई 6 विकेटले पराजित गरेको थियो। दर्शकबिन, हिजोको रोमाञ्चक खेल निकै उत्कृष्ट थियो र हेर्न लायक बनेको थियो, तर तेस्रो सुपर ओभरमा हामीले राम्रो प्रदर्शन गर्न नसक्दा नेपालले दुःखद हार बेहोर्नु पर्यो। दर्शकबिन, हिजो भएको रोमाञ्चक खेललाई यहाँहरूले कुन रूपमा लिनुभएको छ र नेपाली खेलाडीहरूले कहाँनिर गल्ती गरे, आफ्ना मनमा लागेको धारणा कमेन्ट बक्समा राख्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।